दर्शकबिन, यतिखेर हामी टियु ग्राउन्डमा छौँ। अहिले यहाँ टियु ग्राउन्डमा प्याराफिट बन्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडिको दृश्यमा धमाधम काम भइरहेको छ। आगामी वैशाख 24 गतेभित्र सकिने योजनाले यो काम भइरहेको छ। करिब 49 करोड 25 लाख 67 हजार 302 रुपियाँ 47 पैसाको योजनामा यो काम भइरहेको छ। अब दर्शकहरूले भने भुइँमा बसेर, चौरमा बसेर गेम हेर्ने भन्दा प्याराफिटमा बसेर गेम हेर्न पाउनेछन्। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरलाई यो काम कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।
नेतालाई त अब हाम्रो प्रधानमन्त्रीलाई त अब खालि उखान टोके बा भन्ने हो, मलाई पनि त्यस्तै भन्न मन लाग्छ।
पारस खड्का सरप्रति एकदम चाहिँ नमन गर्न चाहन्छु, किनभने चाहिँ होइन पहिला चाहिँ दर्शकहरूले चाहिँ भुइँमा बसेर हेर्नु पर्थ्यो, रुखमा बसेर हेर्नु पर्थ्यो होइन। अहिले चाहिँ अब स्टेडियम बनिरहेछ होइन, दर्शकहरूको त यो त हाम्रो लागि एकदम खुसीको कुरा हो होइन। हामी क्यानका अध्यक्ष होइन चतुरबहादुर चन्द र अनि पारस खड्काज्यूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पारस सरलाई अब एकदम धन्यवाद भन्न चाहन्छु होइन। उहाँको पालामा चाहिँ अब पहिला त थिएन, अहिले चाहिँ यति एनपिएल पनि उहाँकै पालामा भयो होइन। अब एकदम खुसी लाग्छ, एकदम रमाइलो अब होइन। अब आफ्नो देशमा यति राम्रो बन्नु भने त होइन धेरै ठुलो कुरा नै। अब फ्लडलाईट होइन, अब प्याराफिट होइन, पारस दाजुलाई एकदम अब हृदयदेखि अब नमन भन्न चाहन्छु।
चौरमा बसेर हेर्न र अनि स्टेडियममा बसेर हेर्नलाई त एकदम सुविधाजनक पनि भयो नेपालका लागि। यो चाहिँ राम्रो एकदम चाहिँ विकासको कुरा पनि भयो नि त। यस्तो स्टेडियम चाहिँ थिएन नेपालमा पहिला चाहिँ दर्शकहरूले रुखमा चढेर बसेर हेर्नु पर्थ्यो, उभिएर हेर्नु पर्थ्यो। अहिले चाहिँ टक्क स्टेडियममा गएर बसेर हेर्न पाउनुहुन्छ। यो चाहिँ हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा हो।
यो त एकदम अत्यन्तै खुसीको कुरा है। अब यो जब प्याराफिट बनेको थियो यहाँ अब जति भए थियो रुखमा बसेर हेरिन्थ्यो नि मान्छेहरू होइन। अब चाहिँ प्याराफिट बनेपछि बस्नलाई हेर्नलाई होइन एकदम सुविधा एकदम राम्रो भयो नि त। अब यति चाहिँ अब गऱ्यो भएपछि चाहिँ पूर्ण भएपछि चाहिँ एकदम रमाइलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ एकदम मनपर्छ। म पहिलादेखि नै क्रिकेट हेर्थेँ, म क्रिकेटको फ्यान नै हो होइन। मलाई चाहिँ पारस खड्का सरको नि म पहिलादेखि नै फ्यानै हो। उहाँले अहिले चाहिँ जे होस् राम्रो काम गर्नुभएको छ, यसमा चाहिँ म एकदम खुसी छु।
काठमाडौँका मेयर बालेन शाह कस्तो लाग्छ?
मलाई एकदम गुड लाग्छ, किनभने चाहिँ उहाँको काम हेर्नुहोस् होइन, उहाँको काम हेर्नुहोस्, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नुहोस् होइन। बालेन जस्तै अरू पनि हुनुपर्छ, सबैले एकजुट हुनुपर्छ, बालेनलाई साथ दिनुपर्छ। अबको 84मा बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, सबैले समर्थन गर्नुपर्छ। म त बालेन, मेरो त घर पश्चिम भएदेखि म बालेनलाई समर्थन गर्न चाहिँ यहाँ काठमाडौँमै हुन्छु, काठमाडौँमै बालेन जिताउने अभियान नै चलाउँछु म।
यो वैशाख 24 गतेसम्म सकिने भन्ने कुरा छ।
अहिलेको यो स्पिड हेर्दाखेरि त अब होला जस्तो पनि छ, तर अलि नभ्याउनु पनि सकिन्छ, अलि टाइम थप्ला नि त। अब एक कुरो त कहाँ हुन्छ र भने जस्तो त यो स्पिड हेर्दाखेरि त सकेला जस्तो पनि देखिन्छ होइन, तर सकिँदैन जस्तो चाहिँ यसो हेर्दाखेरि चाहिँ।
नेपालमा धेरै भ्रष्टाचारीहरू छ। म त राजावादी हो होइन, राजा आओ देश बचाऊ भन्न चाहन्छु, किनभने चाहिँ राजा आएपछि भ्रष्टाचारी अनि यो ठगहरूको चाहिँ पत्ता साफ गर्नुपर्छ।
अहिलेको अब यो स्थिति हेरिकन त राजै ठिक जस्तो लाग्यो मलाई।